Yo guys, good morning everyone and welcome back to the new vlog. Of course, change of background किनभने I am at my house. अहिले फिलहालमा it's 5:30 AM। अनि तपाईँहरू सोच्दै होला किन यति धेरै उज्यालो, किनभने मैले रुमको लाइट अन गरिरहेको छु, तर वैसे पनि बाहिर पनि अलिकति लाइट त आइसकेको छ। 5:30 in the morning प्रियाले चाहिँ she started knocking the door, किनभने उसले चार्जर माग्नुको लागि। उसको चार्जर चाहिँ मैले राति लिएर आएको थिएँ नि त, किनभने I do not have charger. किनभने तपाईँहरूलाई याद छ त अन्त म त अब मल घुम्नु निस्केको मान्छे चाहिँ I end up coming घरमा होइन, त्यही भएर मेरोमा चार्जर थिएन। अहिले चाहिँ सिज चार्जिङ फोन, किनभने त्यही भएर चाहिँ एक घन्टा जस्तो चाहिँ अब उसले फोन चार्ज गर्छ अरे नि त। मैले चाहिँ त्यसको फोन रातभरि राखेर, त्यसको चार्जर रातभरि राखेर पनि चार्जै गरेन नि त फोन, त्यही भएर।
अब वृन्दावनमा पस्यो, अब कसले?
कहाँ बस्यो अरे?
खोल्दिस् भाइ, वृन्दावनमा पस्यो।
गाइस।
ल ल ल।
गाइस, प्रिया बिन्द्र।
हाँ?
किन? ए, यो त पुरानो भइसक्यो, किनेको पुरानो भइसक्यो अब त।
गाडी त नयाँ छ नि त हौ, किनेको पुरानो भए पनि।
किनेको त पुरानो भइसक्यो नि त। आमा कहाँ गयो अरे प्रिया?
वृन्दावनमा।
वृन्दावनमा गयो अरे प्रिया फेरि घुम्नु घुम्नु।
तपस्या बस्नु तपस्या बस्नु।
गाइस, मौसम पनि राम्रो भएको, धन्न, Thank God भगवान्, thank God, उहाँको दिन चाहिँ राम्रो भएको छ नि आमा।
दामी भएको छ।
सुत्नु नि हौ बोजू, के गरेको बोजू?
देखिँदैछ। अहिले कतिमा पानीहरू भर्नुपर्छ।
उहाँ न फेरि बोजू कसले उसलाई यसरी यसरी यहाँनिर बन्दुक हालेर काम गर काम गर भनेको जस्तो।
उहाँ बाहिरको माटो सबै साह्रो बनाएर आएको यहीँ।
आम्मामा।
धस्केछ नि त उहाँको बलुवा।
हात देखाउनु तपाईँको हात भनेपछि चाहिँ उसको हात नै खेर जान आँटिसक्यो। त्यो थियो जहाँनिर उयो भएको थियो नि कहाँ, यहाँ हेर्नु न, यस्तो भइरहेको छ, यी नङ निस्किरहेको छ नङ।
माटो उयोले पानीले होला।
हिजो मेरो यहाँनिर अलिकति गाला रातो, गाला यहाँ रातो भएको थियो कि अहिले ठिक भइसक्यो। त्यो हिजो रातो भएको थियो नि। मेरो पुरा उयो छ हौ, स्किन एकदम सेन्सिटिभ छ। त्यो हिजो त्यो मेकअपवाला जग्गामा।
ल ल ल ल ल।
के पानी? यहाँ पानी आउँदैन।
अहँ, बिना कप हो यो, हेर्नुको डाँड ढेँडोको कालो हो।
यो फुल के को लागि?
यो सीताआमालाई राखिदिएको।
किन त घरेको सीता हाम्रो त्यस तपाईँहरूले चिन्छ सीतामा, घरेको सीतामाले उसलाई फुल दिन्छ, घरेको उसले फुल दिन्छ, किन चाहिँ?
होइन, सीताआमाले चाहिँ त्यो चराको फुल हौ, यहाँ बोटमा उयसमा हालिदिन्छु नि त फुलको बोटतिर मल हुन्छ भनेर।
गाइज, मौसम कस्तो राम्रो भएको छ, तपाईँलाई अगाडिबाट देखाउँछु ल।
यो चाहिँ उसले लान्छ, चढाउनु लगाइदियो। म त जान्छु, तँसँग बात मारेर पनि काम छैन छोरी, मेरो पानी भर्नु।
यो चाहिँ ला। Guys, look at this weather. पानी पर्छ कि क्या हो आमा? पानी पर्छ कि क्या हो? गाइज, मैले चाहिँ
तँसँग बात मार्नु त धेरै मन छ नि, तर के गर्नु, बात मारेर हुँदैन, उता बित्तै हुन्छ काम।
आम्मामा, के काम हो यस्तो नलाग्दो चाहिँ?
ला खाने पानी थाप्नु पर्यो, चलाउने पानी थाप्नु, पूजाको पानी, भाँडाकुँडा मोलेर पूजा गर्नु पर्यो। नमस्ते। लामा मेमे हौ, लामा मेमे।
आम्मामामामामामा हल्ला। अँ, चिनेँ मैले। गाइज, मैले चाहिँ उयो के भन्छ, खासमा चाहिँ आज हाम्रो अपोइन्टमेन्ट थियो मेरो र मेरो पडोसीको, will go for car wash अन्त कफी भनेर, बट म यहाँ आइहालेँ। ऊ पानीले धोइहालेँ मैला। के भयो?
देखिस् त, के सम्झेर पसेँ, के सम्झेर पसेँ भने फेरि यतातिर पनि पसेँ, के सम्झेर ओ कुकुरलाई अलिकति भात दिउँ भनेर चाहिँ पसेको थिएँ कि।
कुकुर उठ्यो?
ए, कुकुर हौ, नानी हुनु आँटेको छ।
ए, बाहिरको?
यो भात त पुऱ्याइदिनु रहेछ नि त। ए रे, छ छ छ। खै टिफिन?
कुन त?
ए।
ए, हाम्रो चाहिँ गाइस तपाईँहरूलाई याद छैन, हाम्रो चाहिँ बाहिर एकदम हाम्रो लोकल कुकुरहरू पनि आउँछ नि त खानु।
त्यसलाई दिनु भनेर चाहिँ सोचेर भित्र पसेको।
कहिलेदेखिको।
अन्त त के सम्झे पसेँ नि।
भात, अनि भातसँग चाहिँ के?
अलिकति हाँ।
भातसँग चाहिँ के?
उयो झोल छ नि, मासुको झोल छ नि।
ए, मासु झोलसँग?
तताउनु पर्छ चिसो।
अँ, चिसो खाँदैन होला नि त फेरि।
फ्रिजमा राखिदिएको।
अम्बो, कत्रो जङ्गल भएछ हौ यो त।
हात्ती, सानो सानो हात्ती सबै पस्छ।
यहाँनिर है साँच्ची नै अम्बो, सानो सानो त। सो गाइज, हाम्रो यो के भन्छ छेउको यो जङ्गल पनि कहिले सफा हुन्छ कुनै, यहाँ बिल्डिङ बनाउने भनेर भन्दै सुनेको थिएँ।
बनाइहाल्नुहोस् है।
राम्रो हुन्छ हौ यो जङ्गल पनि, ठिक हुन्छ, बनाएकै राम्रो हुन्छ बरु गाइस।
होइन, बनाएकै राम्रो, बनाएको बनाएकै राम्रो। त्यो जङ्गलले गर्दा यहाँ हाम्रो घरमा जङ्गल पसिसक्यो।
हो त।
कमिला, किरा, फटेङ्ग्रा।
साँपहरू पनि छ होला यहाँ त।
छ त, साँप किन छैन?
भी।
त्यसलाई नि त बनाइहाल्नुहोस्, म त मासु पनि सकिसक्यो कुकुरको है।
त्यही त। र हाम्रो चाहिँ यहाँ किनिरहेको छ, ए सक्नु न।
छैन, अस्ति प्रियङ्काले बनाएको आन्द्रा पान्द्रा खुट्टाहरू मैले छैन।
अँ, मिलाएर। यो चाहिँ हाम्रो गाइस बाहिर कुकुरहरू दिन्छ कि, हाम्रो घरकोले पनि आजकल खालि मासु नै खोज्छ नि आमा।
अँ, त्यो पनि कस्तो भएको छ।
अँ।
खान्छ कि खाँदैन त्यसले?
हाम्रो घरको बाहिरले अलिकति दिनु नि त पहिला।
होइन यो हिजो पनि खाएन, दिउँसो पनि खाएन, राति पनि खाएन, पेट सक्छ।
प्रियङ्काले त तैँले बिस्कुट किनिदिएको थिएन?
अँ।
हौ, त्यो बिस्कुट चाहिँ दियो हो अलिक त।
नानी हुन आँटेको छ, त्यही भएर अलिक अप्ठ्यारो पनि भइराखेको होला नि त।
ए भुँडी कस्तो भएको छ।
सो हामी चाहिँ यहाँनिर बाहिर डगीको लागि छ हो।
छैन।
खान्छ कि खाँदैन, अलिकति गरेर।
छैन, मासुै त छैन, के गर्नु?
लेतर पेतर छ।
लेतर पेतर छ, खाओस् नि। अस्ति प्रियङ्काले अलग्गै सिरुवा बनाएर पनि दिएको त्यसलाई।
भयो मन त केमा दिन्छ?
त्यस त्यहाँ चाहिँ एउटा भाँडो बाहिर छ, त्यहाँदेखि त्यसको थाल छ नि, त्यसको थाल एक एकवटा।
ए छ।
छ त सबैको थाल।
ए।
चारभन्दा चारटै।
गाई हाम्रो बाहिर चारवटा छ है भाइ, हाम्रो एक्स्ट्रा भाइ चारवटा छ। एकछिन फ्यान बन्द गरिदिनु पऱ्यो। ए।
यहाँ हालेर लान्छु त्यसलाई, खान्छ कि खाँदैन?
अलिकति दिएर ट्राई गर्नु।
पेट दुख्दैछ।
अब त्यो अलरेडी चारवटा छ हाम्रो बाहिर डगी, अब त्यो एकजनाको नानी हुन आँटेको छ, त्यसको नानी कतिवटा हुन्छ कुनै, अब त्यो नानी पनि आउँछ फेरि खाना खानु।
आउँछ होला। म त त्यही अब के चाहिँ सम्झेँ के, अब खाएन भने पनि यहाँ बिस्कुट ल्याएर अहिले दिइहाल्छु।
खान्छ होला।
उसको लागि
गाइस, मेरो त मजाले वास भयो जस्तो गाडी।
सब थाल छ क्या।
के कालो? ए हगेछ है फेरि।
छैन। आइ बच्चा ल, आइ आइज ल, बिस्तारै ल।
खान्छ।
यो सोरेको अहिले तँ आइस भने खान्छ छैन। यो सोरेको होइन।
अँ।
पिङ्की, यो धस्किन्छ भनेर चाहिँ यतैतिर एउटा फुटेको इँटाहरू आएको छ। मैले यहाँदेखिको त्यहाँ सबै इँटा यहाँसम्म सबै इँटा राखेको थिएँ कि यही मान्छेले होला सबै घटाएर कता पुऱ्याएको छ। यस्तो बाहिरबाट काम गर्नु आउने दोकान।
इँटा थियो। गाइस, मैले चाहिँ मेरो साथ साथ पानीलाई पनि लिएर आएको छु त। यहाँ हेर्नु। आमामा। हाँ? कति दिन भएको पानी नआएको?
आउँदै थियो। बिहान फेरि आउँथ्यो, बिहान फेरि बिहान राति आउँथ्यो न, बिहान फेरि आएर फेरि दिउँसो चाहिँ हराउँथ्यो।
हाँ? हराउँथ्यो है? ल। गाई मेरो फ्रीमा गाई, मेरो कार वास हुन्छ फ्रीमा। शीतल भएको छ नि त नि यहाँ। शीतल भएको छ।
अँ, शीतल त हुन्छ, आउँछ। अब त्यो बिचरा बगानमा काम गर्ने
बाहिर काम गर्नेहरूलाई साह्रै पर्छ नि। अल्सो गाइज, म चाहिँ आज बिहानै मलाई 5:30 बजी प्रियाले उठाएर नि अब मेरो निन्द्रै भयो क्या बिचको, अब म सुत्नु सक्दिनँ, त्यही भएर चाहिँ अब म उठेको। हाँ?
हामी केही काम नगरेर पो नि बाहिर काम गर्नेहरूलाई कति अप्ठ्यारो हुन्छ।
बाहिर काम गरेर साह्रै पर्छ नि हौ बिचराहरूलाई। आमाले चाहिँ बोडीको सब्जी बनाउने आज।
भरे नि भरे।
गाइस, मेरो चाहिँ यहाँनिर ब्रेकफास्ट छ। प्रियङ्का चाहिँ अहिले उठेर पनि आमालाई हेल्प गरेर पनि सुतिसकेको छ।
दुईवटा छ।
यहाँ चाहिँ म अँ त खोर्सानी कतिवटा खोर्सानी छ?
अझै खोर्सानी हालिदिउँ? मसिनो टुक्रा टुक्रा हालिदिउँ।
होइन, बेसी नहाल्नु, त्यही ठिक छ। अँ हुन्छ, म बनाउँछु यहाँ रोटी, आमाले बनाउँछ यहाँ अन्डाको सब्जी।
कम्ती हुन्छ त्यो पनि के प्याज अझै काटिदिउँ? ए।
प्याज होइन, हुन्छ हुन्छ।
ए, अब यहाँ
सो गाइज, यहाँ चाहिँ आया, यहाँ चाहिँ मेरो र भाइको लागि त रोटी।
यो
पहिला कतिवटा बनाइन्छ त्यसलाई?
एउटा।
कतिवटा बनाइन्छ? ठुलो?
होइन, अँ ठुलो बनाउनुपर्छ। ए ठुलो। अँ।
गाइज, लुक एट this, यो आँटा पनि कस्तो सेतो छ यार, मैदा त जतिकै रहेछ।
यहाँ छ आँटा।
बेल्ने कहाँ छ?
ए बेल्ने यहाँ।
खै दिनु।
ए
यसमा त अन्डा बनाउँदैन?
पहिला रोटी अँ रोटी र त्यो अलिकति मासुको झोलसँग मिसाएर।
रोटी मात्रै खान्छ त्यसले? गाइस, आज मेरो भाइले पनि मेरो हातको रोटी खान्छ। कस्तो मैदा जस्तै आँटा हौ। तपाईँले खायो खाजा?
खानु हो।
म त अहिले खाँदिनँ, एकछिनमा खान्छु।
अहिले किन बनाउँछु त? बनाइहाल्छु त्यो।
होइन, यसको लागि मात्रै बनाएको त मैले।
ए, मेरो लागि।
यसलाई चाहिँ काटकुट बनाएर बटुकामा राखेको छ भने चाहिँ अहिले जहिले खानु त्यति बनाउँदा हुन्छ।
ए, अन्डा चाहिँ?
अहिले किन बनाउनु? अहिले खानु।
अन्डा ए, सबै अन्डा त्यही राखिदिउँ।
अँ, सबै भित्रै हालिदिनु।
ल, अन्त के हुन्छ?
अहिले खाँदिनँ।
कफी पनि खाँदैन?
अहिले खाँदिनँ, एकछिन। कति बज्यो? यो रोटी उठाउने छैन चिम्टा।
चिम्टा भन्दा त्यसमै राम्रो।
गाइस, हाम्रो चाहिँ रोटी। सो गाइस, रोटी चाहिँ यसमा ठुइक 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 यस्तो गर्नुपर्छ।
7:35 भएछ। त्यही भएर पो मलाई पनि भोक लाग्दो रहेछ। आइया, यो त्यसलाई यहाँ हालिदियो भने।
Wow. Guys, look at this.
होइन, कुकुरहरूलाई पनि आज त खुवाउँछु।
बडो गुसीले त रोटी खानु छोडेको त होइन।
अन्त अनि के रोटी पनि खाएन।
भयो।
ले।
Let's go to meet my brother.
बस बस।
भाइ, मेरो भाइ, आयो मेरो भाइ, गुची आइज, गुची आइज,
बस बच्चा, बस।
वाइ वाइ।
गुची आइज।
बस बच्चा।
अताले गयो न। भाइ आइज, भाइ।
उता पनि जानु भने
म मेरो माया, मेरो माया, मेरो माया, ओ मेरो माया,
त्यता पनि जानु पर्छ भने
अरे
कहाँ जाउँ न?
मेरो माया, मेरो माया।
त्यहाँ जाउँ कि यहाँ खाऊँ भनेर चाहिँ यता।
उता उता, ए उता भयो त। आ ओ मेरो भाइ त टुनटुन भएछ त। ए टुनटुन मसी, टुनटुन म यसले माया देखाएको माया। टुनटुन मसी, टुनटुन टुनटुन।
यता जाउँ कि यता उता जाउँ कि यसलाई यतामा भेटौँ कि यो खाऊँ कि होइन खामै अब फेरि अब बस्दै जान्छ, फेरि आउँछ फेरि।
टुनटुन टुनटुन, आइज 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 आइज।
ए, चम्किनु पनि थालेछ।
मोटो भएको छ है।
कस्तो नभन्नु त्यस्तो, घट्छ हौ। अस्ति पनि कहिले मोटो भयो भयो भनेर घटेको थियो।
अहिले आफै खान्छ, आफै खान्छ अहिले हौ।
खान।
छोड्दै आफै खान्छ यसले। कस्तो मजाको देख्ने भएछ हौ।
भाउ बढिहाल्छ।
अम्माइ
म त
अम्माइ, त कस्तो मजाको
उतै जा।
भयो भयो भयो, जा त, भयो भयो, जा खा।
कपाल काटिदिएको नि त अस्ति, सबै कपाल काटिदिएको।
भयो, कस्तो मजाको भएछ। खा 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 गुची खा खा।
कपाल काटेर त्यसको पुडुङ पुडुङ पुडुङ
फेरि ए लु, यो पागल,
जानु, उहाँ पानीमा मैला भइसक्यो।
उयो पागल भइसक्यो उता। खाना खाऊँ कि अब त्यसलाई हाई भनौँ कि हेलो भनौँ?
त्यसलाई अहिले भोक लागेको छैन, यसलाई अहिले भोक लागेको छैन यसलाई।
भोक लाग्दैछ भने त्यो डरले
खाँदैनस्?
फेरि फेरि आउँछ,
खाँदैनस्?
आइज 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 माया। ए आउँदैन अब, अब भयो, बेसी भयो।
फेरि आउँछ। आऊँ कि यसलाई खाऊँ?
नउठ्नु भनेपछि मरिजान्छ। स्याम्पू निकाल्नु हुँदैन हौ, कुनामा लुक्नु जान्छ।
ए, मासु होइन नि, मासुको झोल हो।
अन्त छैन त अब झोल सक्यो त मासु।
छैन, सक्यो। के भयो? खा खा। यसलाई बेसी मान्छे देखेर उयो भयो हौ। कसले नहेर त खान्छ ल। खा।
त्यहाँ देखेर चाहियो। खाएको त खा।
मै नटी गुची
स्याम्पू र बाल्टी बोक्नु हुँदैन, लुक्नु पुरा गएर लुकिहाल्छ।
गुची, के भयो?
अस्ति बल्ल बल्ल नुहाइदिएको त प्रियङ्काले।
खाना के भयो? ए, जा जा लु।
लु भएन, एक्टिङ गर्दैको तेरो एक्टिङ चाहिँ कोहीसँग सम्हाल भाइ, हामी चल्थ्यौँ।
कफी खाँदैनस्?
अब अब 10 बजे।
अब त 11 बजी उठ्छ म्याडम, अनि कहिले भिडियो बनाउँछ?
के भन्छ हौ? 11 बजी?
अब अघि 4 बजी उठेर 4 बजी आँखा खोलेर मन्दिर सफाइहरू गर्ने टाइम चाहिँ यो पानी
4 बजी उठेको, अब 11 बजी उठ्ने? अम्बो।
भिडियो गर्ने टाइम छैन यहाँ।
बनाउने चिनिस्?
सो गाइस, यो मैले कहाँबाट ल्याएको थिएँ?
यो कराउने चिनिस्?
ए दिल्लीबाट ल्याएको होइन? कहाँबाट ल्याएको?
कम्ती 9-10 साल चाहिँ भयो होला यो। कुन चाहिँ यो छुनुलाई पठाइदिएको क्या, छुनुलाई प्रियङ्काहरूलाई जामाहरू पेनहरू त्यो यिनीहरू पनि कति सानो सानो हेर नि अहिलेसम्म।
होइन हौ, मैले कहाँबाट ए छुनुको हात। अँ आम्मो, राम्रै रहेछ त।
अहिले पो हो।
बनाउनु कति सजिलो हुन्छ।
भगवान् कति चाहिँ भयो होला यो सुनुलाई देखायो भने सुनु सबै भयो बढी अहिलेसम्म राख्नुभएको छ तपाईँले भन्छ होला। हेर न अन्त है।
गाइस, पानी चाहिँ अहिले पनि पर्दैछ है।
तुलसीले यसरी कनाउलाई सानो सानो घमरो जस्तो निक्लेछ कि पुरा चिराउँदै यस्तो हेर्नु नि।
गाइस, ए उयो ए अँ अँ मजा आउँछ।
मजा नि, अरूले केही नै भेट्दैन। अब हमेसा मान्छे कहाँ पाउनु बनाइदिने,
हँ?
बनाउने मान्छे हमेसा कहाँ पाउनु? बरु यसले बनायो मस्त।
कनाउने मान्छे त अब गइहाल्यो टाइममै।
अन्त यसैले बनाए ए हाँसेको।
आमाको कराउने मान्छे टाइममा गइहाल्यो, अब के गर्नु, अब यस्तै छ जिन्दगी। अब ए यो भात चाहिँ भने अर्को योभन्दा लामो ल्याइदिन्छु है, पाउँछ है, योभन्दा ठुलो पनि पाउँछ कि।
ए यसको सहारा पाउँदैन।
यस्तो गऱ्यो भने यहाँदेखिको यहाँ तल चाकसम्म पुग्ने ल्याइदिन्छु होइन।
अहिलेको हो त अन्त,
योभन्दा पनि अलिकति अग्लो पनि पाउनु पर्ने क्या।
यो अहिलेको सोच न त अन्त, कम्तीमा 8-9 साल जस्तो त भयो।
भाँचेको पनि छैन, फेरि भाँचेको पनि छैन।
अन्त कति जोगाएर राख्छु तपाईँलाई त अन्त आमामा।
मुन्ना त हो, अब कति जोगाएर राख्छ। गाइस, मैले चाहिँ ब्रेकफास्ट पनि गरेको छैन, कोही उठेको छैन। प्रिया चाहिँ उठ्यो, प्रिया उठेर अघि प्रियासँग एक घन्टा जस्तो गफ गरेर पनि फेरि त्यो भित्र पस्यो। अनि प्रियङ्का चाहिँ उठेको छैन अहिलेसम्म।
फेरि पिन्जरामा फेरि पस्यो।
अब म चाहिँ के भन्छ कफीहरू अब चाहिँ पिन्छु। अब अहिले फिलहालमा it's around 10 बज्न आँट्यो कि, अब चाहिँ पिन्छु।
बाँदरलाई बाँधेको छ। अब हिँड्छ अब हिलोमा।
आम्मामामामा, के हो मान्छेहरू त,
अब त्यो बाँदरलाई बाँधेको छैन, बाँदर हिँड्छ।
आम्मामामामामा, कति घन्टा लागेको उठ्नु हजुरहरूलाई, म्याडमहरूलाई? कफी बनाउँदा त मैले पर्खिरहेको छु यहाँ। नि आमा, मैले कफी पिएको छैन नि आमा।
अब सुई सुई काम गर्छ नि यसले।
मेरो बहिनीले कफी बनाउँछ भनेर मैले उठेकै छुइनँ। ए त्यही तँलाई पर्खिरहेको, तँ भएको के काम?
तताएर पिउनु सक्दैन।
अहिले मैले पानी गरेपछि बनाइदिनु पऱ्यो नि त हो।
अब एकछिन रेस्ट हो।
अब त रे खाँदैन, अनुहार कस्तो काली भएछ हौ भगवान् मेरो बहिनी त। Oh my God, oh my God, I'm so sad.
त्यही भएर त निस्किँदिनँ त म।
हँ?
11 बजी उठ्छु त बिहानको।
होइन हौ, आमा निकै बिगडेछ है।
होइन, उठ्छु भन्दा पनि बिहान फेरि म 4 बजी, हमेसा 4 बजी आँखा खुल्छ नि फेरि।
होइन, मैले अघि भनिसकेँ, मैले भ्युवर्सहरूलाई त म सच बोल्छु नि त, मेरो बहिनी 4 बजी उठेर काम सघाउँछ, सुत्छ भनेको छु नि त।
त्यहाँ चाहिँ सुत्छु नि त म त। त्यही भएर म भिडियो बनाउने टाइम नभएको गाइस।
किन उठेको उठेको फेरि
होइन, अहिले पनि शुद्ध हुन्छ होइन आमा?
हुन्छ।
शुद्ध हुन्छ त अहिले पनि।
किन उठेको अरे? पानी भर्नु उठेको होइन, किन उठेको?
अहिले चाहिँ किन उठेछ अरे हौ अहिले चाहिँ?
अब अहिले त कफी पिउनु उठेको, अब मेरो अब स्टार्ट भयो नि त।
ए भयो, फेरि त्यहाँबाट फेरि सुत्छस्?
अब कहाँ सुत्छु म?
मलाई आज 5:30 बजी यो प्रियाले उठाएर चाहिँ, प्रियाले मलाई आज इरिटेट गरेको, ढक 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 राखिसक्यो मेरो त।
पिङ्कीले एउटा भिडियो बनाएर पनि राखिसक्यो, त्यो चाहिँ सुतिरहेको। नौका डुबिसक्यो, दिदीले सम्हालेर लानु पर्यो नौका,
नौका डुब्यो अरे प्रियङ्काको।
मेरो नौका डुबिसकिसक्यो। अब दिदीले यो सम्हालेर योलाई अब यो पुर्खा पुर्खाको सम्हालेर आगे लानु पर्यो है।
सम्हालेर नौकालाई चाहिँ उठाएर लानु पर्यो।
One cup.
होइन, नौका डुबेपछि त कफी खानु हुँदैन नि त, त्यो पानी मात्रै बुलुक्क उमाल होइन।
अब जिन्दगीमा यही कफी र सहारा छ। यो कफी पनि तैँले खोज्नु चाहन्छस् र मलाई पानी पिउ भन्न चाहन्छस् भने अब यसमा केही भन्न सक्छु।
होइन, कफी त पिनु, जुन चाहिँ पहिला जुन चाहिँ पिन्थ्यो त्यो औकातमा जानु नि त होइन। होइन आमा, कि के
औकातदेखि
औकातदेखि बेसी जानु हुँदैन नि मान्छेहरू।
जानु हुँदैन।
जब औकात हुन्छ अन्त मात्रै त्यो औकातमा जिनुपर्छ।
अन्त मैले भन्नु त अन्त तेरो औकात छ, तेरो औकात छ होइन, अनि तेरो औकात छ भने त मगाउनु सक्दैन त औकात हुने
त
तेरो औकात हुँदासम्म चाहिँ किन्दैन त।
मान्छेले।
मैले त गल्ती गरेछु प्रियङ्कालाई मैले यो इन्ट्रोड्युस गराएर क्या, यो कफी चाहिँ मलाई पुरा मनपर्छ क्या, अहिले यसको पनि यो फेभरेट भएको छ नि त coffee. Oh my God, princess treatment. मेरो लागि मगाइदिएको? Oh my God, thank you. के हो, एउटा मात्रै रोटी?
एउटै मात्रै त डल्लो राखिदिएको छ, एउटै मात्रै त डल्लो।
हाँ?
ए अघि मलाई तैँले बनाइदिएर एउटा हुँदो रहेछ नि त। सब्जीको ढाक्छु।
ए ला जल्छ र यो के गरेको ग्यास?
प्रियङ्का, सब्जीको भाँडा छ है, बाहिर छ
चिम्टा एउटा त्यो रोटी गर्ने चिम्टा हुनुपर्ने।
ऊ छ त।
भगवान्, यो कस्तो साह्रो पर्छ यार।
यहाँ छ त।
के हो यो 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 के हो?
फुल्दैन त अन्त। यो तेल चाहिँ कहाँबाट भयो यहाँ? ए भगवान्, मलाई एकदम ओइली खाना। ए
फर्स्ट चाहिँ फोन चलाइ चलाइ चाहिँ कसले गर्नु भन्यो हौ?
होइन, फोनै नचलाए भने पनि एउटा हातले चलाउने हो नि त।
एउटा कसरी एउटा हातले चलाउँछ?
होइन, त्यो डन्डा चाहिँ कसरी झऱ्यो यो?
त्यो भतिलो त्यो
ए ढिला भएको छ नि त।
त्यो झरेर चाहिँ रोटी झरेको तल।
होइन, ढिला भएको छ त्यो, ढिला पक्नुपर्छ त्यसलाई।
नपुसिकन रोटी हालिदियो हौ मलाई फ्याट्टै।
नपुग्छु यो भर्खर आमाले झाडुबाट लिएको।
ए, म त भरोसा लाग्दैन है मुन्नाको।
हो के भन्छ, तेरो घरभन्दा त लाग्छ।
Oh my God, guys, so this is my breakfast है यहाँनिर। उफ, गरम कस्तो छ यार।
हुन्छ आमाले रोज।
ल हौ।
साउनसम्म हुन्छ अरे।
ए ओ आमा, तपाईँले भन्यो नि चिप चिप भिनेगर र नि, भिनेगर र गरम पानी हालेर पुस्यो भने प्लात पुत जाँदो रहेछ।
भिनेगर भनेको के हो?
हाँ?
भिनेगर भनेको त्यो
वाइट भिनेगर, त्यो भिनेगर एउटा खाने भिनेगर पनि हुन्छ, एउटा घर पुस्ने लुगा धुने भिनेगर पनि हुन्छ नि त।
त्यो मलाई एउटा अलिकति किन्दैन त, कति पर्दो रहेछ? चिप चिप भनेर लाउँछु।
हाँ? के ए तपाईँको लागि होइन त्यो, त्यो सिर्फ अपार्टमेन्ट हुनेहरूलाई मात्रै, अपार्टमेन्ट हुनेहरूलाई मात्रै।
कति पर्दो रहेछ त्यो भिनेगर? अलिकति सानोमा ल्याइदिएन बच्चा।
म त्यही त आधी तपाईँ दिइहाल्छु म आधी। ठुलो बोतलको छ नि त मेरो, ठुलो बोतलको छ।
ए, कत्रो छ? हँ? ए, म खनाले चिप चिप हुन्छ मेरो बेसी।
अँ, त्यसले हेर्नु, त्यो पहिला गरम पानी हाल्यो हो, गरम पानीमा अलिकति त्यो भिनेगर हाल्यो, अनि ठन्डा पानी नहाल्नु नि, त्यही गरम पानीमा त्यो लुगा छ नि पुस्ने, छस छस पारेर सैकै सही पुस्नु कि ए प्लाट प्लुट।
होइन, यहाँ चाहिँ यो एकदमै यिनीहरूले चाहिँ यो बेसी पानी पानी बनाएर हो।
अँ, प्लाट प्लुट हुन्छ, सफा हुँदो रहेछ। मैले चाहिएको अब भोलि पर्सि। गाइस यहाँ हेर्नु ल, रोटी एउटा मात्रै रोटी, भगवान् प्रियङ्काले भक्कु तेल हालेछ फेरि अन्डामा। Anyway guys, I want to end this video here, किनभने अब म फटाफट ब्रेकफास्ट गरिहाल्छु। अन्त अल्सो हामीले चाहिँ प्लान गर्दैछौँ, यहाँनिर एउटा दामी सिनेरी छ कि त्यो खोलावाला, so we planning to go there like with some food and all and then enjoy and chill. हाम्रो मजाको दिन चाहिँ राम्रो स्पेन्ड गर्ने भनेर सोचिरहेको छु। प्रियालाई पनि सोधेको, I don't know if Priya will come or not, तर म र प्रियङ्का चाहिँ जाने। आमालाई पनि भनेको, but she is not coming. बडी पनि हाम्रो उहाँ गइरहेको छ, हाम्रो त्यो कजन दिदी घरमा गइरहेको छ। So thank you so much for watching and I will see the next vlog.